दर्शकवृन्द नमस्कार, विराट बहसमा स्वागत छ। म समीर दुलाल। कार्यक्रम विराट बहसमा हामीले विभिन्न अतिथिहरूसँग विभिन्न समसामयिक विषयहरूमा छलफल, बहस र कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी आज हामीसँग विशेष अतिथि रहनु भएको छ काकरभिट्टा लौकही सडक योजना पश्चिम खण्डका इन्जिनियर सूचना अधिकारी पल्लव श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी यहाँहरू इटहरीदेखि काकरभिट्टासम्मको यात्रामा हुनुहुन्छ भने अहिले एसियन हाइवे अन्तर्गत विभिन्न कामहरू भइरहेको देख्न सक्नुहुन्छ। यहाँ काम भइरहँदा हालसम्म अहिले 11 महिना भइसकेको छ उहाँहरूले काम गर्नुभएको। के के कामहरू हुँदैछन् र कसरी काम गर्दै हुनुहुन्छ, कति प्रतिशत कामहरू भइसकेका छन् र यो कहिलेसम्म चाहिँ यसलाई कम्प्लिट हुन्छ भन्ने कुराहरूमा आज विशेष गरी हामी कुराकानी गर्नेछौँ। जाउँ सुरुमा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हजुर?
हजुर, एकदम ठिक छ।
विशेष गरी अहिले एसियन हाइवे अन्तर्गत छ लेनको बाटोको लागि धमाधम कामहरू भइरहेको छ होइन? विशेष गरी अहिलेसम्म के कस्ता कामहरू भए, यहीँबाट सुरु गरौँ न, कस्ता काम हुँदैछन्?
अहिले यो हाम्रो एसियन हाइवे काकरभित्ता लौकही सडक योजना कार्यालय दुईवटा कार्यालयहरू स्थापना भएर चाहिँ नि यो एक्सपान्सनको काम भइरहेको छ। यसमा अहिले मुख्य गरी इम्ब्याङ्कमेन्ट फिलिङको, त्यस पछाडि ब्रिजको चाहिँ नि पाइल कन्स्ट्रक्सन अनि लगायत कलभर्ट कन्स्ट्रक्सनहरू, ब्रिज कन्स्ट्रक्सन अनि सबबेसको कामहरू चाहिँ भइरहेको छ। र यो एसियन हाइवे अघि हजुरले भन्नुभएको जुन 6 लेन भन्नुभयो, त्यो 6 लेन नभएर अहिले चाहिँ हाम्रो यो 4 लेनमा एक्सपान्सन भइरहेको हो। र यसमा मुख्य गरी सहरी क्षेत्र र अर्ध सहरी क्षेत्रहरूमा चाहिँ थप त्यहाँको जनताको सेवा सुविधाको लागि भनेर सर्भिस लेनसहित 6 लेन को बनाउँदैछौँ र यो बेसिकली 4 लेनकै नै हो।
जस टोटल चाहिँ सर्भिस लेन गरेर चाहिँ 6 लेनकै भन्दैछ।
हजुर, यसमा 3वटा सेक्सनहरू छन् जुन ग्रामीण क्षेत्र र जङ्गली क्षेत्रहरू छन्, त्यसमा चाहिँ 4 लेनको हुन्छ, जुनमा चाहिँ 33 मिटर नभएर 24 मिटरको सेक्सन हुन्छ। र अर्ध सहरी क्षेत्र भन्ने जुन चाहिँ सहर उन्मुख र बस्ती विकास भइसकेको ठाउँहरू छ, त्यस्तो ठाउँहरूमा चाहिँ 33 मिटरको अब सडक हुनेछ, त्यसमा चाहिँ सर्भिस लेनसहित 33 मिटर हो। र यो जुन इटहरी, दमक, बिर्तामोड लगायतका जुन ठुला सहरी क्षेत्रहरू छन्, ती सहरी क्षेत्रहरूमा चाहिँ पुरै 50 मिटर कभर हुन्छ। त्यसमा चाहिँ नै फुटपाथ, सर्भिस लेन र मेन क्यारिजवेदेखिको सबै सेक्सनहरू चाहिँ कभर हुन्छ।
भनेको यसमा चाहिँ क्याटेगोरी छुट्याइएको छ, कुन ठाउँमा कस्तो बनाउने भन्ने कुरा भौगोलिक को आधारमा अथवा बस्ती बसेको आधारमा कतिको सहरी क्षेत्र छ, कतिको ग्रामीण क्षेत्र छ, यसलाई आधार मानेर निर्माण भइरहेछ।
हो, हजुर, हो, हजुर हो।
अहिले विशेष गरी कति प्रतिशत काम भयो, के के हुँदैछन्?
अहिले यो काकरभित्ता लौकही सेक्सन काकरभित्तादेखि इटहरीको लबीपुरसम्मको 95.7 किलोमिटर को सडक खण्डमा काम भइरहेको छ। र यसमा चाहिँ नि विभिन्न 5वटा प्याकेजहरूमा चाहिँ नि ठेक्का व्यवस्थापन भएर काम भइरहेको छ। र 5वटा प्याकेजहरूमा अहिले 5वटा प्याकेजमा चाहिँ द्रुत गतिमा काम भइरहेको छ। अहिले औसतमा सबै प्याकेजहरूको औसतमा 10% हाराहारीमा अहिले भौतिक प्रगति भइसकेको अवस्था छ।
भनेको 11 महिनाको अवधिमा जुन काम सुरु भएदेखि अहिलेसम्म हेर्दाखेरि भनौँ न एक वर्ष पुग्न आँट्यो, 11% काम भएको छ।
हजुर, अहिले फेब्रुअरी 2, 2024बाट हाम्रो चाहिँ नि यो काम सुरु भएको हो। 11 महिनामा अहिले एभरेजमा 10% हाराहारीमा काम भएको छ। र यो हाम्रो प्रोजेक्टमा एउटा चाहिँ नि प्रोजेक्टको एउटा भनौँ न प्रिन्सिपल जस्तो नै सुरुमा र अन्त्यमा चाहिँ अलिक ढिलो काम हुन्छ, बिचमा चाहिँ काम अलिक छिटो हुन्छ। जस्तो हामीले चाहिँ नि यसलाई कन्स्ट्रक्सन म्यानेजमेन्टको भाषामा भन्दा एस कर्भ भन्छौँ। यो चाहिँ कुनै पनि प्रोजेक्टको प्रोग्रेस चाहिँ एस, इङ्ग्लिस अल्फाबेट एस जस्तो सुरुमा चाहिँ ढिलो जाने, त्यस पछाडि बिचको समय चाहिँ नै फुत्त माथि जाने, रकेट फ्लाइ हुने, त्यस पछाडि अनि फेरि हल्का स्लो हुने जस्तो टाइपको हुन्छ। त्यस अन्तर्गत हाम्रो सुरुमा केही ढिलो भए र अहिले चाहिँ नि द्रुत गतिमा काम भइरहेको छ। अहिले हामी मासिक 3% हाराहारीमा चाहिँ नि प्रोग्रेस भइरहेको छ। र यो चाहिँ नेपालमा कुनै पनि एउटा प्रोजेक्टमा र राम्रो प्रोग्रेस भइरहेको प्रोजेक्टहरूमा यो पनि हाम्रो पर्छ।
अलिकति यहाँ पनि प्रश्न गरिदिनुहोस् न, जस्तै एस तरिकाको भन्नुभयो नि, सुरुमा चाहिँ अलिकति ढिलो, अन्तिममा अलिकति ढिलो, बिचमा चाहिँ अलिक छिटो हुने, यो के कारणले हो?
यो एउटा युनिभर्सल एउटा नै हो, यो ट्रुथ नै हो। किन भनेदेखि सुरुमा चाहिँ म्यानेजमेन्टका कुराहरू हुन्छन्, मटेरियलदेखिको लिएर इक्विपमेन्टहरूको जुन म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यो सेटअपहरूको गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि केही स्लो हुन्छ र सबै कुराहरू म्यानेज भइसके पछाडि चाहिँ एउटा राम्रो पेस लिन्छ, जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ कुनै पनि प्रोजेक्टको चाहिँ मिडियम मिड टर्मतिर चाहिँ एउटा राम्रो प्रोग्रेस लिन्छ। अब त्यही अन्तर्गत हामी चाहिँ अहिले 11 महिना टाइम इल्याप्स गरिसकेका छौँ र बिचमा हामीले यसमा म्यानेजमेन्टको गर्नुपर्ने पूर्व तयारीको कामहरू सबै गरिसकेर अहिले चाहिँ द्रुत गतिमा चाहिँ सबै रिसोर्सहरू मोबिलाइज गरेर चाहिँ अहिले काम अगाडि बढिरहेको छ।
अब यसमा काम गर्दै जाँदाखेरि अहिले जुन यहाँहरूको पश्चिम खण्डमा चाहिँ पश्चिम खण्ड अन्तर्गत यहाँहरूले हेर्नुहुन्छ होइन, दुई खण्डमा विभाजन गरिएर काम अगाडि बढेका छन्। विशेष गरी अहिले यो हाम्रो पश्चिम खण्ड अन्तर्गतमा चाहिँ कतिवटा पुलहरू बन्दैछन्, कतिवटा ओभरपासहरू हुन्छन्, के छ यसको विषयमा पनि भनिदिनुहोस् न।
अहिले पश्चिम खण्ड भन्नाले झापाको सीतापुरीदेखि इटहरीको लबीपुरसम्मको 50.76 किलोमिटर पश्चिम खण्ड इटहरी कार्यालयले हेरिरहेको छ। यो बिचमा 31वटा पुलहरू हुन्छन् र 31वटा पुलमध्ये 3वटा पुलहरू लोहेन्द्र, बक्रा र रतुवाको 3वटा पुलहरू चाहिँ नि 300 मिटरभन्दा लामा छन्, जसलाई चाहिँ ल्यान्डमार्क ब्रिज भनेर डिजाइन गरिएको छ। त्यसको लागि 3वटा पुलको लागि छुट्टै ठेक्का व्यवस्थापन भएर त्यहाँ काम भइरहेको छ र बाँकी रहेका अन्य पुलहरू छन्, जम्मा जम्मैमा 31वटा भइहाले। र अन्य कुराहरूमा दमकमा 3वटा ओभरपास, जसमा चाहिँ नि ओभरपास भन्नाले हाम्रो जुन एसियन हाइवे छ, इस्ट वेस्टको हाइवे माथिबाट जान्छ र क्रसिङहरूमा र तलबाट चाहिँ नर्थ साउथको क्रसिङहरू हुन्छ। र यो चाहिँ दमकमा 3वटा, त्यस पछाडि मोरङको यहाँ बाँसबारीमा एउटा र इटहरीमा 3वटा गरेर जम्मा पश्चिम खण्ड अन्तर्गत 7वटा ओभरपासहरू र 31वटा पुलहरू बन्दैछ।
इटहरीको कुन कुन ठाउँमा चाहिँ बन्दैछन् ओभरपासहरू?
इटहरीको एउटा त ठ्याक्क चोकमा चाहिँ उता विराटनगर धरानको जुन क्रसिङ छ, विराटनगर धरानको नर्थ साउथको क्रसिङ चाहिँ तलबाट र हाम्रो एसियन हाइवे चाहिँ माथिबाट हुने गरी एउटा ओभरपास बन्दैछ। र यसै गरी पश्चिमतर्फको कलङ्की चोक र इटहरी चोकबाट पूर्वमा यो तालतलाई जाने बाटोमा गरेर जम्मा 3वटा चाहिँ ओभरपासहरू बन्दैछ।
अब विशेष गरी अहिलेसम्म भएका कामहरूमा काम गर्दै आउँदाखेरि यहाँहरूले चुनौती चाहिँ के के भोगिरहनु परेको छ? यो जुन अहिले 11 महिनाको अवधिमा धेरै कुराहरू त सामना गर्दै पनि आउनु पर्यो होला, कतिपय चुनौतीहरू पनि देखा पऱ्यो होला, के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो?
अहिलेसम्म यस्तो सल्भ नै नहुने खालका चाहिँ समस्याहरू, चुनौतीहरू केही पनि आएका छैनन्। जति पनि चुनौतीहरू आए त्यसपछि त्यसलाई हामीले सल्भ गर्दै अगाडि बढिरहेका छौँ। सुरुमा चाहिँ यो हाम्रो EIA अनुसारको रुख काट्ने कामहरू भए, त्यस पछाडि रुख काट्ने काम पनि एक किसिमको चुनौतीपूर्ण नै थियो, त्यसलाई हामीले चाहिँ नै सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। त्यस पछाडि साइट क्लियरेन्सका विषयहरू भइहाले, त्यो पनि भइरहेका छन्, हामीले गरि नै रहेका छौँ। अनि यो निर्माण सामग्रीहरू उपलब्धताको विषयमा हामीले स्थानीय निकाय, स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर यसमा अगाडि बढिरहेका छौँ। अहिले हामीलाई कन्स्ट्रक्सन मटेरियलको कुनै पनि त्यस्तो काम रोकिने गरी कुनै पनि समस्या छैन, अहिले हामीले स्मुथली पाइरहेका छौँ। र यो साइट क्लियरेन्सकै क्रममा अहिले हाम्रो जुन बाटाका छेउमा भएका विद्युतीय संरचनाहरू, विद्युतका पोलहरू हटाउनको लागि नेपाल विद्युत प्राधिकरणको विराटनगर प्रादेशिक कार्यालयबाट ठेक्का व्यवस्थापन भइसकेको छ र विराटनगर कार्यालयबाट चाहिँ नै यो विद्युतीय संरचनाहरू हटाउनु उहाँहरूले काम गरिरहनु भएको छ। अहिले अलिकति हामी उहाँहरूसँग निरन्तर समन्वयमा छौँ। त्यसमा अलिकति तार आउनलाई अलिक ढिलो भएको भन्ने कुराहरू आइरहेछ। अरू चाहिँ फिल्डमा काम चाहिँ भइरहेछ, पोल सिफ्टिङको कामहरू भइरहेछ, तर तारको आउने बित्तिकै त्यो पनि काम सल्भ भइहाल्छ। र यो खानेपानीको संरचनाहरू रिलोकेसनको लागि पनि हामी खानेपानीको सम्बन्धित उपभोक्ता संस्थाहरूसँग चाहिँ नै समन्वय गरेर अगाडि बढिरहेका छौँ। त्यस्तो सल्भ नहुने खालको चुनौती कुनै पनि छैन।
भनेको बिजुलीको पोल चाहिँ यहाँहरूले सारिसक्नु भएको छ?
बिजुलीको पोल सार्ने काम विद्युत प्राधिकरण कार्यालयबाट भइरहेको छ। अहिले चाहिँ नै हामीले प्राथमिकता क्षेत्र अनुसार यो ठाउँमा चाहिँ नै पहिलो प्राथमिकता, यो ठाउँमा दोस्रो भनेर उहाँहरूलाई प्राथमिकता क्रमहरू दिएका छौँ। उहाँहरूले त्यही अनुसार चाहिँ नै काम गरिरहनु भएको छ। र अहिले फिल्डमा चाहिँ नै पोलहरू देखिनुको कारण भनेको त पोलहरू राखिसकेको छ, जस्ट तार आउन अलिकति ढिलो भएको कारणले गर्दाखेरि अहिले सार्ने काम ठ्याक्कै नसरेको जस्तो देखिए पनि पोल गाड्ने काम चाहिँ भइरहेको छ।
विशेष गरी सूचना अधिकारी भएको हिसाबले अहिले कति जनशक्ति परिचालित भएका छन् यो जुन एसएन हाइवे अन्तर्गत यो पश्चिम खण्डको काम गर्नको लागि?
यस्तो छ, यो हाम्रो एउटा प्रोजेक्ट फर्मुलेट गर्ने बेलामै एउटा स्टडी भएको थियो, जसमा चाहिँ हामी हाम्रो फुल फेजमा काम हुँदाखेरि पुरै काकडभिट्टा लोकै सेक्सनमा चाहिँ दैनिक 1600 कामदारले काम गर्ने भन्ने त्यो एउटा हाम्रो इस्टिमेट हो। यो चाहिँ दुवै खण्ड गरेर र अहिले त्यही पेसमा काम नभए पनि अहिले चाहिँ नि लगभग त्यही 700-800 हाराहारीमा चाहिँ नि काम गरिरहनु भएको छ।
अब दुईटै पाटो यहाँको एउटा परेको हुनाले, एउटा इन्जिनियरको पाटो एउटा सूचनाको पाटो परेको हुनाले केही समय अगाडि चाहिँ अब समाचारहरू पनि निक्लिए जुन कामदारहरू बस्ने अथवा त्यो जुन सामग्रीहरू राख्नेले धुवाँ धुलोले चाहिँ स्थानीयवासीलाई समस्या पर्यो भन्ने खालका गुनासो गरेको, स्थानीयले गुनासो गरेका समाचारहरू पनि आएका थिए। यसमा वास्तविकता के छ भनिदिनुहोस् न।
यस्ता खालको समाचारहरू आएका थिए र प्रधानमन्त्रीको कार्यालय अन्तर्गतको हेलो सरकारमा पनि एउटा गुनासो दर्ता भएको थियो र यो विषयमा चाहिँ नि हामीले त्यहाँको जुन यो पथरीको कन्ट्र्याक्टरको क्याम्प छ त्यो आसपासको पब्लिकहरूको जुन एक किसिमको गुनासो थियो र यसमा हामीले अहिले त्यहाँ यो गुनासो आइसके पछाडि एक किसिमको त्यहाँ सर्वपक्षीय बैठक बसेर र एउटा निर्णयहरू पनि गरेका छौँ। र यो विषयमा जति पनि अहिले हाम्रो बेसलाइन सर्वे पनि भइसकेको छ भनेको अहिलेको अवस्थाको जुन पोल्युसनको लेभल छ त्यसमा जुन अहिलेको लेभल र पछि कस्तो हुन्छ त अथवा के साँच्चैको प्रदूषण बढ्छ कि बढ्दैन भन्ने हिसाबको लागि अहिलेको हाम्रो अहिलेको अवस्थाको यो नोइजको एयर क्वालिटीको हामीले चाहिँ यो बेसलाइन सर्वे गरिसकेका छौँ। र प्लस यहाँको स्थानीयको मागहरू छन्, केही मागहरू, त्यो मागहरू पनि हामीले चाहिँ क्रमशः पुरा गर्दै जाने भन्ने किसिमको माइनोट पनि गरिसकेका छौँ र यो चाहिँ अहिले सल्भ भइसकेको अवस्था छ।
विशेष गरी स्थानीयहरूले के माग गर्नुभएको छ त्यो पनि भनिदिनुहोस् न आज।
त्यहाँ चाहिँ नि कन्ट्र्याक्टरले लिजमा जग्गा लिएर चाहिँ नि काम त्यहाँ क्याम्प खडा गर्नुभएको थियो र त्यहाँ चाहिँ केही सामान्य जस्तो ब्याडमिन्टन खेल्नेको कुराहरूदेखिको लिएर त्यहाँको स्थानीयको सामान्य मागहरू थिए, तीहरू चाहिँ नि अहिले हामीले पुरा गर्दै जाने भन्ने किसिमको सहमति भएर अहिले चाहिँ नि त्यो प्रब्लम सल्भ भइसकेको अवस्था छ।
विशेष गरी त्यहाँको स्थानीय सरकारलाई पनि त्यो विषयमा अलिक जानकारी नभएको भन्ने खालका त्यहाँका नगर प्रमुखहरूले पनि कुरा उठाउनु भएको रहेछ। स्थानीय सरकारसँग कोअर्डिनेट भएको थिएन र त्यतिखेर?
स्थानीय सरकारसँग हामी सबै पालिकाका सबै सरकारी संस्थाहरूसँग चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेको छ र उहाँहरूले जुन त्यो उहाँहरूको माग भन्नुभएको थियो, उहाँ चाहिँ नि हाम्रो कार्यालयसम्म पनि आइसकेको थिएन, हामीले पनि मिडिया आएपछि पनि थाहा भएको हो र यो चाहिँ नि त्यस्तो ठुलो समस्या होइन। उहाँहरूले त्यही स्थानीय स्तरको माग हो र स्थानीय स्तरबाटै हामीले चाहिँ समाधान गरिसकेका छौँ।
विशेष गरी अहिले चाहिँ जसरी द्रुत गतिमा काम भइरहेको छ त्यसले गर्दा अहिले जुन इटरीदेखि अब भनौँ न विभिन्न पहाडदेखि आउने सवारी साधन भनेको काकरभिट्टा विराटनगर हुँदै कुद्ने सवारी साधनहरू धेरै छन् होइन। त्यसले चाहिँ यो कामलाई कतिको असहज हुन्छ अथवा सवारी साधनलाई कतिको असहज हुन्छ, के छ यसको बारेमा पनि भनिदिनुहोस् न।
सवारी साधन गुडेर असहज त त्यस्तो
होइन, सवारी साधनलाई चाहिँ कतिको असहज छ बाटो बन्द
त्यस्तो छैन। अहिले हामीले चाहिँ नि यो मुख्य गरी पथरीको अनि कानेपोखरीको लगायतका जङ्गली क्षेत्रहरूमा कलभर्टहरू निर्माणको काम भइरहेको छ र बिस्तारै त्यो सहरी क्षेत्रतिर पनि हामी बनाउँदैछौँ र त्यो क्षेत्रहरूमा चाहिँ कलभर्ट निर्माणको क्रममा हामीले अहिले भइरहेको रोडलाई चाहिँ नै साइडबाट डाइभर्सन गरेर हामीले कलभर्ट निर्माणको कामहरू गरिरहेको छौँ र एउटा डाइभर्सन चाहिँ हाम्रो अहिले जति रोड विथ हो अहिले त्यही बराबरको चाहिँ डाइभर्सन बनाएको छौँ। त्यो भएको भएर अहिले जति पनि सवारी साधनहरू चाहिँ गुडिरहेका छन्, सवारी साधनलाई दोहोरो आवतजावत गर्नलाई कुनै पनि समस्या छैन। यसमा उहाँहरू चाहिँ स्मुथली चाहिँ आवतजावत गर्न सक्नुहुन्छ। यसमा र प्लस यो धुलोहरू नियन्त्रणको लागि हामीले चाहिँ ट्याङ्करहरू निरन्तर रूपमा चाहिँ पानी चाहिँ उसले छरिरहन्छ, आउँछ, फेरि पानी सरेर जान्छ, फेरि भरेर आउँछ। उसको काम एउटा ट्याङ्कर चाहिँ नि पानी मात्रै छिट्नको लागि हामीले व्यवस्थापन गरेका छौँ र कुनै पनि ठाउँमा त्यस्तो अहिले धुलो धुवाको समस्या छैन र गाडी डाइभर्सनमा अलिकति मोडिनु पर्ने भएकोले स्लो हुने चाहिँ छ, नत्र दोहोरो गाडी चाहिँ आवतजातको लागि बाटोको कुनै समस्या छैन।
अब अघि नै यहाँले भनिसक्नु भएको छ जुन अहिले काम जसरी भएको छ एउटा क्वालिटी भएको छ होइन, एउटा नमुना योग्य भएको छ भन्नुभएको छ, त्यसका केही पोइन्टहरू भनिदिनुहोस् न।
यो हाम्रो पहिलो कुरो त एसियन स्ट्यान्डर्डको बाटो बन्दैछ। यसको लागि चाहिँ नि विदेशी कन्सल्टेन्ट सोसुङ भन्ने कोरियन कन्सल्टेन्टले डिजाइन गरेको हो र यसको क्वालिटी अहिले जुन काम गरिरहेको छन् यो पनि चाइनिज कन्ट्र्याक्टर र अर्को उता पूर्वी खण्डमा चाहिँ भ्रास्कन भन्ने उता अजरबैजानको कम्पनी हुन्छन्, भनेको विदेशी कन्ट्र्याक्टरहरू हुन्छन्, विदेशी डिजाइन र प्लस अहिले हाम्रो जुन सुपरभिजन कन्स्ट्रक्सनको सुपरभिजन क्वालिटी कन्ट्रोलको लागि पनि विदेशी नै कन्सल्टेन्ट छन् र टिम लिडर जुन कन्सल्टेन्टको टिम छ, टिमको टिम लिडर पनि स्पेनबाट आउनुभएको छ लगायत यसमा चाहिँ नि र ठुलो टिम छ। क्वालिटी कन्ट्रोलको लागि चाहिँ नि एउटा मटेरियल हेर्ने छुट्टै, अरू क्वालिटी हेर्ने छुट्टै, अनि क्वान्टिटी हेर्ने छुट्टै, यसरी एउटा ठुलो टिमले चाहिँ यसको क्वालिटी कन्ट्रोल गरिरहेको छ र यसमा यी कारणहरूले गर्दाखेरि यसमा क्वालिटी लगायतका कुराहरूमा चाहिँ नि यसमा हामीले राम्रो कन्ट्रोल गरिरहेका छौँ।
विशेष गरी अब दिनदिनै बर्खा लाग्ने आउँदैछ अब समय होइन, यसले कामलाई कतिको प्रभावित गर्छ र बर्खायाम लाग्दै गर्दा यहाँहरूले बाटो बनाउँदै गर्दाखेरि अब बर्खायाममा पिच गर्नुपर्ने अवस्था आयो भने त क्वालिटी नहोला, यसमा कसरी सोच्नु भएको छ अथवा त्यो अवधिभरसम्म कति काम हुन्छ के छ?
अहिले हामीले जति पनि कलभर्ट बनाइरहेका छौँ, अहिले ठ्याक्कै लगभग 35वटा ठाउँमा डाइभर्सन बनाएर कलभर्ट बनाइरहेका छौँ, कलभर्ट र बक्स ब्रिजहरू बनाइरहेका छौँ र अहिले ती ब्रिजहरू कलभर्टहरू बनेको ठाउँमा चाहिँ हामीले अब बर्खा अगाडि नै अस्फाल्ट गर्ने, कङ्क्रिट मतलब पिच गर्ने चाहिँ नै हाम्रो प्लानिङ छ। यो बर्खा अगाडि हामीले 10 किलोमिटरसम्म चाहिँ नि अहिले पिच गर्ने र एटलिस्ट जुन जुन ठाउँमा चाहिँ हामीले भत्काएका छौँ त्यो भत्काएको ठाउँमा चाहिँ हामी बर्खा अगाडि नै पिच गर्छौँ। यसको कारणले गर्दाखेरि पनि यो बर्खामा चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ समस्या हुने चाहिँ हुन्न हाम्रो।
अहिले नेपालमा जसरी काम गर्दै जाँदाखेरि स्थिति हेर्दाखेरि चाहिँ काम समयमा सम्पन्न नहुने, समय थपेको थपै गर्नुपर्ने, भरिसक कालो सूचीमा पनि राख्नुपर्ने स्थितिहरू देखिन्छ होइन, यसले कतिको समयमा काम सम्पन्न गर्छ?
हामी अहिले तोकिएको समयभित्र नै काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ र यहाँले भन्नुभएको जस्तो जुन सडक अथवा जुनसुकै पनि निर्माण कार्यमा चाहिँ नेपालको जति पनि ढिला भएका छन् यी सबै हेर्दाखेरि चाहिँ सुरुमा तयारीको चरणमा गर्नुपर्ने कामहरू र डिजाइनको चरणमा गर्नुपर्ने कामहरूमा चाहिँ नि केही चेन्ज भएर चाहिँ ढिलो भएको देखिन्छ। कतिपय ठाउँमा चाहिँ नि समय बिति लागिसक्दासम्म पनि रुख काट्नै नसकेको अवस्थाहरू पनि कुनै कुनै प्रोजेक्टहरूमा देखिएको छ, त्यस कारणले ढिलो भएको पनि देखिन्छ। तर हाम्रो केसमा चाहिँ साइट क्लियरेन्सका यी रुख काट्ने लगायतका यो विद्युत प्राधिकरणमा पनि ठेक्का लागेर चाहिँ काम भइरहेको अवस्था छ र यो अरू यस्ता साइट क्लियरेन्ससँग सम्बन्धित कुराहरूमा हाम्रो कुनै पनि समस्या छैन र मटेरियलहरू पनि नपाएर पनि कति ठाउँमा चाहिँ काम ढिलो भएको छ, जुन समस्या हाम्रोमा छैन। यो चाहिँ नि यहाँको स्थानीय सरकारहरूसँग हामीले चाहिँ एउटा राम्रो कोअर्डिनेसन गरिरहेका छौँ र स्थानीय सरकारहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। मटेरियलहरूमा हामीलाई उपलब्धताको त्यस्तो कुनै समस्या छैन र यस जुन जुन कारणले चाहिँ ढिलो हुनुपर्ने हो ती कारणहरू अहिले हामीसँग कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि हामी टाइममै यो चाहिँ सल्भ सकाउने गरी चाहिँ प्रोग्रेस गरिरहेका छौँ र अहिले हाम्रो मैले अहिले पनि भने यो गत डिसेम्बरमा हाम्रो लगभग 3% प्रोग्रेस भएको छ। एक महिनामै 3% प्रोग्रेस भनेको चाहिँ यो चाहिँ अझ बढ्दो क्रममा चाहिँ नि छ। त्यस कारणले गर्दाखेरि हामी टाइममै सकाउनेतर्फ अग्रसर छौँ।
अब विशेष गरी अहिले भौतिक पूर्वाधार मन्त्री पनि आएर अनुगमन गर्नुभयो भनेर अघि हाम्रो थोरै कुरा भयो, अहिले उहाँले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ अथवा के भन्नुहुन्छ उहाँले?
अहिले चाहिँ माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यू पनि यहाँ हाम्रो कार्यक्रम भएको भएर यो चाहिँ आयोजना व्यवस्थापन सम्बन्धी गोष्ठी छ, त्यस कारणले आउनुभएको छ र उहाँहरू अहिले साइटमै हुनुहुन्छ र यो अहिले मात्रै नभएर जस्ट योभन्दा अगाडि मङ्सिरको 25-26 गतितिर पनि श्रीमान सचिवज्यू आउनुभएको थियो र उहाँहरू यो चाहिँ नि एउटा एसियन स्ट्यान्डर्डको एसियन हाइवे बन्दैछ, त्यस कारणले गर्दाखेरि केन्द्रबाट प्रत्यक्ष रूपमा चाहिँ नि चासोको विषय भएको भएर उहाँहरू चाहिँ नि आइरहनु भएको छ, हामीलाई चाहिँ आवश्यक निर्देशनहरू दिइरहनु भएको छ र केही समस्या पर्दाखेरि उहाँहरूले चाहिँ नि अन्तर्निकाय कोअर्डिनेसन गरेर सल्भ गर्न पनि उहाँहरूले लागि परिरहनु भएको छ।
अहिले जसरी हामीले एउटा खण्डको कुराकानी गरिरहँदा अर्को खण्ड पनि काम भइरहेको छ, दुईपट्टि ठेक्का लगाएर काम भए तापनि यहाँहरू सूचना अधिकारी भएको हैसियतले अहिले कति प्रतिशत काम भएको छ अर्को खण्डको चाहिँ?
पूर्वी खण्डमा पनि अहिले द्रुत गतिमा काम भइरहेको छ, दुवै खण्डमा उत्तिकै काम भइरहेका छन् र पूर्वी खण्डमा पनि त्यहाँ मेरो जानकारीमा आए अनुसार 10% भन्दा बढी काम भइसकेको अवस्था छ।
भनेको अहिले चाहिँ कम्पिटिसन जस्तो देखियो।
हजुर हो, अहिले चाहिँ हाम्रो चाहिँ नि दुईवटा खण्डमा दुवै सेक्सनमा चाहिँ नि कम्पिटिसनमा काम अगाडि बढिरहेको छ।
अब यहाँहरूको सम्झौता र यहाँहरूले गरेको काम अनुसार यो कहिलेसम्म सकिने भएको छ कुरो?
यो 2027 को फेब्रुअरी 1 सम्म हामीले सकाउने हो, भनेको हाम्रो 3 वर्षको म्याद हो र यसमा अहिले 11 महिना लगभग सकिसकेको छ। अब 2 वर्षभन्दा अलिकति केही समय बाँकी छ।
अब अघि हामीले ओभरपासको कुरा गर्दै थियौँ होइन, ओभरपास अन्तर्गत जुन 6 ठाउँमा राखिने ओभरपासहरू इटहरी 3 ठाउँ भन्नुभयो है, दमकमा, दमक कुन कुन ठाउँमा रहँदैछन्?
दमकको 3वटा ठाउँमा सुरुमा चाहिँ नि यो पशुहाट भन्छ रत्नखोला नजिकै, त्यस पछाडि दमकको चोक नजिकै र अझ यता पश्चिमतिर आएपछि भाटभटेनीको नजिकै जम्मा 3वटा ओभरपासहरू त्यहाँ बन्दैछन्। 6वटा नभएर 7वटा ओभरपास चाहिँ पूर्वी खण्डको र यहाँ 3वटा इटहरीमा, एउटा चाहिँ मोरङको बाँसबारी चोकमा हो, त्यो गरेर जम्मा 7वटा चाहिँ ओभरपासहरू बन्दैछ।
ए मोरङको बाँसबारीमा पनि बन्दैछ ओभरपास। अब यी कामहरू अहिले तपाईँहरूले गरिरहँदाखेरि, पुलको कामहरू गरिरहँदाखेरि, यो ओभरपासको कुराहरू गरिरहँदाखेरि र अहिले समग्रमा जसरी काम एउटा द्रुत गतिमा अगाडि बढिरहेको छ, यो कामहरू गरिरहँदाखेरि स्थानीयले कुराहरू उठाइरहँदाखेरि स्थानीयबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ?
स्थानीय, मैले अघि पनि भने, स्थानीय सरकारसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ र यहाँ
अनि स्थानीय सरकारसँग त कोअर्डिनेट गर्नुभयो, स्थानीय जनताहरूले चाहिँ कतिको सहयोग गरिरह?
स्थानीय जनताहरूको पनि समस्या समाधानको लागि भनेर हामीले चाहिँ नि आयोजनामा 3वटा लेभलको चाहिँ गुनासो समाधान समिति पनि गठन गरेका छौँ, जसमा चाहिँ पहिलो स्तरको गुनासो समाधान समितिमा हाम्रो कन्ट्र्याक्टर र कन्सल्टेन्टको साथीहरू हुन्छन्, जो चाहिँ फिल्डमा कुनै साइटमा सानो समस्या आयो भनेदेखि साइटमै सल्भ गर्ने हिसाबले, र दोस्रो तहको गुनासो समाधान समितिमा चाहिँ वडाध्यक्षको नेतृत्वमा वडाध्यक्ष र हाम्रो कार्यालयको इन्जिनियर र अनि कन्सल्टेन्टको चाहिँ सोसियल डेभलपमेन्ट अफिसर लगायतको चाहिँ एउटा समिति छ, त्यहाँ सल्भ गर्छौँ। र त्यो पनि त्यहाँ पनि नहुने अझ पोलिसी लेभलकै ठुलै खालको समस्याहरू, डिजाइन चेन्ज लेभलका समस्याहरू आयो भनेदेखि हाम्रो चाहिँ सिडिओ साहबको नेतृत्वमा एउटा गुनासो समाधान समिति छ। त्यसमा चाहिँ हाम्रो योजना प्रमुखदेखिको लिएर नगरपालिकाको प्रतिनिधि अथवा मेयर साहब वा उहाँ खटाउनु भएको प्रतिनिधिहरूको एउटा चाहिँ समिति छ, त्यसबाट चाहिँ सल्भ गर्छौँ। र अहिलेसम्म जति पनि गुनासाहरू आएका छन् त्यो गुनासाहरू चाहिँ सल्भ भएका छन्, हुँदै हुने क्रममा छन्।
डिजाइनै चेन्ज गर्नुपर्ने खालका समस्या त आएको छैनन् होला अहिलेसम्म?
अहिलेसम्म छैन डिजाइन त्यस्तो खालको समस्याहरू अहिलेसम्म छैन।
अब विशेष गरी हामी कार्यक्रमको अन्तिम घडीतिर पनि आइसकेका छौँ होइन, अन्त्यमा विराट टेलिभिजन हेरिरहनुभएका आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ र अन्त्यमा आफ्नो केही कुराहरू छन् भन्नुहुन्छ?
म हाम्रो यो विराट टेलिभिजन हेरेर जति पनि बसिरहनु भएका श्रोताहरू दर्शकहरूलाई के भन्न चाहन्छु भने अहिले इटहरीदेखि काकडभित्तासम्म एसियन हाइवे बन्दैछ। यो चाहिँ नि अहिले भइरहेको हाइवे 4 देखि 6 लेनमा चाहिँ स्तर उन्नतिको काम भइरहेको छ। यदि यहाँहरू यो बाटो भएर यात्रा गर्दै हुनुहुन्छ भनेदेखि अहिले हामी यहाँ डाइभर्सन बनाइरहेको छौँ धेरै ठाउँमा र रातिको समयमा विशेष गरी यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी भएर यात्रा गर्नुहुन अनुरोध गर्दछौँ। र हाम्रो यो हाइवे जुन एउटा राष्ट्रिय रूपान्तरणकारी योजना भनेर नेपाल सरकारले घोषणा गरेको छ, यो चाहिँ गेम चेन्जिङ प्रोजेक्टमा यहाँहरू सबैको स्थानीय सरकार, स्थानीय सरकारवालाहरू सबैको चाहिँ नि साथ सहयोगको आवश्यकता पर्दछ र यहाँहरू यो प्रोजेक्टलाई आफ्नै आफ्नै देशमा आफ्नै गाउँठाउँमा हुन लागेको यो चाहिँ नि विशेष एउटा विकासको जुन हुन्छ नि एउटा परिवर्तन हुन लागेको छ यो बाटोमा, यसलाई चाहिँ यहाँहरू सबैले साथ दिनु होला भन्न चाहन्छु।
हस् हुन्छ, यहाँले आफ्नो एउटा व्यस्त समयका बावजुद पनि अहिले कति प्रतिशत कामहरू भए, कहाँ कहाँ के के हुँदैछन् भन्ने आम नागरिकलाई जानकारी एउटा चासोको विषय पनि बनाएको थियो र यो एउटा चासोलाई समाधान अथवा उहाँहरूको जिज्ञासालाई समाधान गर्ने अवसर पनि दिनुभएकोमा र यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। हाम्रो यो विराट टेलिभिजन मार्फत हाम्रो कार्यालयको र प्रोजेक्टमा भइरहेको गतिविधिहरू आम जनता समक्ष चाहिँ सुसूचित गराउने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई thank you.
हस्, धन्यवाद। दर्शकबिन, आज हामीसँग विशेष अतिथि रहनुभएको थियो। यो चाहिँ काकरभिट्टा लौकै सडक योजना पश्चिम खण्ड अन्तर्गतका सूचना अधिकारी इन्जिनियर पल्लव श्रेष्ठ, उहाँसँग हामीले विविध विषयमा कुराकानी गरेका छौँ। अघि पनि मैले भनिसकेको छु, यहाँहरू यात्रा गर्दै हुनुहुन्छ भने धमाधम काम भइरहेको पनि देख्न सकिन्छ। जुन इटहरीबाट पूर्वतर्फ जाँदै हुनुहुन्छ, काकरभिट्टा जाँदै हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ कसरी काम भइरहेका छन् भन्ने कुराहरूमा। कार्यक्रम विराट बहसमा आज हामीले यति नै कुराकानी गरेका छौँ। कार्यक्रम विराट बहस हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता समीर दुलाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।